माथि हेर्दै पार्ने हुन्थ्यो सर।
ल शुभ लगन। कुर्ची ल्याइदिउँ, कुर्ची।
पालो पालो जो हामी सबै सक्ने है, हाम्रो घरको मान्छे सबैले अरू त्यहाँ घच्च नलाउने है, घच्चाउनु पाइएन। घच्च नलाउने होइन, अलग होइन, अलग राख, केही हुन्न,
के हुन्न के लाउनु।
केही हुन्न।
फोटो चाहिँ राम्रो खिचेर राखेँ क्यामेरा ब्याट्री सकियो यो चार्जर पर्ने।
ल यहाँनिर अब यो हो व्रतबन्धवाला मान्छे।
दियो यतापट्टि राखिदिनु दियो।
ए ऊ जोगी बनिसकेको छ सानो भाइ, भिक्षामा आइसकेको छ। यामा छुट्टियो नि त, हामी त हेर्नै पाइएन।
दाउरा अझै राख्ने।
कसरी खिचेर नि? यताबाट खिच न, यता बसेर। खेमराज, सानो भाइको नाम खेमराज है। मकर राशि खेमराज।
जय ओम गणन्वान्त्वा गणपति गुण हवामय प्रिय न्वान्त्वा प्रियपति गुण हवा फुल दुई नमस्कार गर्ने। विधि न्वान्त्वा विधिपति गुण हवामय अहं जासि दुर्गर्भतम त्वमजासि दुर्गर्भतम। ओम गणपतये स्वाहा। ओम गणपतये नमः। गणेशमा हो। फेरि अब चाहिँ अब सूर्यलाई ओम आकृष्णे नरदशा फुल्ले भन्नु राख्नु आकृष्णे नरदशा वर्तमान मुख्यन्त हिरण्यन सविता रथेन देवो याति भुवानी पश्यन। ओम सूर्याय स्वाहा। इदं सूर्याय नमः। ओम देवी र इन्द्र स्वाहातेन।
लिइजानु। अब पहेँलो फुल दिन्छ, पहेँलो फुल सेतो दिनु त, सेतो दिनु।
सानो भाइ नै झेक्कियो क्या।
ओम नमः सम्भवाय त मय भवाय त शङ्कराय त महेश्वराय त शिवाय त शिवतराय त ओम शिवाय स्वाहा।
भिक्षा दिने बेला भयो भने
माथिमा पुरुष
हात दिएर भिडियो बनाउनु मलाई कहाँ दिनु बेलामा
मैले त बजाबाट छोडिदिएँ मन्दिर।
पछि जानु।
काशी। ओ भिक्षा दिने बेला भइसक्यो। पाउँदैन। भिक्षा दिने बेला हिँड्यो त। दिन आयो खै तपाईँको छोरी त टाइममा आउँदै खै गई कता ओ भिक्षा दिन आइजन। के भन्ने मम्मी जाम ए उहाँ त्यसले
एउटा बोरा ल्याउनु पर्यो, बोरा भरियो।
लास्टै स्लो मोसन भयो कि मान्छेहरू त।
होइन त हजुरबासम्म
सामान
खै आमा मानुले भयो पक्नु पर्यो, मानुले
तपाईँहरू
दुईचोटि भयो कि यो दुईचोटि भयो कि तिनचोटि भयो? अब एकचोटि माग्छ भयो, ल तिनचोटि भयो अरे। ल ओम भवते भिक्षाम देहि। ल बाबु उता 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 बोरामा हाल, लगाइदेऊ न, लगाइदेऊ। हो त नि, सबै लगाइदेऊ।
भयो ए यता यता लाइन लाइन भयो भयो डन्डीबाट आएर भयो, म त भयो नलाउनु भयो भयो।
हो त्यही त्यही उ त्यो त्यही राखिदिने, त्यो लौरी पनि त्यही राखिदिने। हो त्यही, हो त्यही, हो त्यही, त्यो बोरा पनि त्यहीँनिर लगेर राखिदिने।
सानो भाइले अब मागे आज भिक्षा
ल
भिक्षा माग्यो है, भिक्षा माग्यो।
ल त्रिपुरा भिक्षामाई सङ्कलन गर। ल अब के के छ त? पहिला मातृदेवो भव भनेको देउता भनेको को त? मातृ भनेकी आमा, पहिलो आमालाई, त्यसपछि पितृदेवो भव पिताजी, त्यसपछि गुरुदेवो भव देउता भनेका यी, त्यसपछि अतिथि देवो भव। त्यसो भए पढेर धेरै जागिर खाइसकेपछि पहिलो तलब पुगेपछि आमालाई एउटा फुली भए पनि किनिदिनु एक नम्बरमा। अनि त्यसपछि फेरि अर्को महिना तलब थपेपछि कसलाई? बुवालाई जे सकिन्छ त्यो किनिदिने। अर्को महिनाको तलब थपेपछि गुरुको, अनि अर्को महिनादेखि लिएर गएर अरूलाई आफ्नो इष्टमित्र दिदीबहिनी हजुरबा हजुरआमा सबैलाई गर्ने। हजुरबा हजुरआमा भनेका झन् पितृ भन्छ, बाउ आमा गुरुभन्दा पनि ठुलो फेरि हजुरबा हजुरआमा यी झन् चाहिँ झन् ठुलो भए होइन।
पितृ होइन पितृ।
त्यसो भए हुनाले मातृ भनेकी हजुरआमा, पितृ भनेको हजुरबा, त्यसपछि आमा, त्यसपछि बा, त्यसपछि गुरु है। यतिलाई कहिले पनि नबिर्सिनु। पहिला कमाएर कसलाई किन्नु पर्यो? हजुरआमालाई। हजुरआमा, त्यसपछि हजुरबा, त्यहाँदेखि बा आमा आयो, त्यहाँदेखि हजुरबा आयो, आइगएन हो। त्यसो भए गुरुको सधैँ दुःख परे पनि सुख परे पनि गुरुलाई राम्रो कर्म गरियो, पास भइयो, राम्रो काम पाइयो, जागिर पाइयो, जे भए पनि गुरुलाई चाहिँ उपर खुट्टी लाएर नसुत्नु। अरे हेर्नु है, जहाँ पनि हुल नगर्नु, पलङमाथि कहिले पनि नबस्नु, पलङमा बसेर खाना कहिले नखानु, रुखमा पर्खालमा नचढ्नु होइन, नाङ्गी आइमाईलाई कहिले नहेर्नु, झुठो कहिल्यै पनि नबोल्नु, अर्काको माल सामानलाई ढुङ्गा माटो सरह गर्नु, कसैको माल सामानप्रति लोभ लालच नगर्नु है, पूर्व ब्रह्मचर्यमा बस्नु, नित्य आफ्ना जपहरू गर्नु, गुरुले दिएका मन्त्रहरू बिहान बेलुकी त्यो मन्त्र जप नगरिकन भोजन नगर्ने होइन। त्यसमा पढ्नमा दत्तचित्त भइरहनु, सत्य बोल्नु, आमा बुवा र गुरुको आज्ञा सधैँ आज्ञाकारी हुनु। ल है त, ल फेरि ढोइदिने गुरुलाई कान सारेर। खै पिताजी, खै पिताजी, खै है ल, खै हजुरआमा, खै खै बा, खै बा,
ठुलो भाइ, ठुलो भाइ, सानो भाइ, सानो भाइ, सानो भाइ भन्दा ठुलो भाइ।
ठुलो बाउ, ठुलो बा, खै ठुलो बाउ, ठुलो आमा, सबैलाई है ल ल ल। अब बेलपत्र चढाउने बेला भयो, सबै तयारी हुनु। ल बेलपत्रहरू, यहाँ बेलपत्र आएको छ।
माला ल्याऊ माला बिर्सेर फेरि माला। ल धन्यवाद।
दायाँ दायाँ उता उता दाहिने।
कहिले व्रत हुँदैन है, यो भनेको घरमा अर्थिङ गराएको जस्तो हो है। यो शरीरलाई यो लायो भने यो कहिल्यै अप्ठ्यारो पर्दैन, कहिल्यै गाह्रो हुँदैन है, कहीँ दुर्घटनामा परिँदैन, कहीँ यो चाहिँ उस परेको बेलामा कहीँ केही हुँदैन। त्यस कारणले यो रक्षा कवच हो। जसरी घरलाई अर्थिङ गरिन्छ त्यसरी यो शरीरलाई अर्थिङ गरेको हो। यो लगाएको छ जसले, यसलाई नित्य हामीले चाहिँ त्यो मन्त्र भनिएको छ भने कहिले अनिष्ट हुँदैन, कहिल्यै दुःख पाइँदैन। त्यस कारणले यसै अब घरलाई अर्थिङ गरे जस्तो हो, त्यसै यो लगाएको होइन, यो व्रतबन्ध यत्रो खर्च गरेर त्यसै बनाएको होइन।
यो घरलाई अर्थिङ गरिरहेको थियो,
त्यस हुनाले यसलाई कहिले पनि त्याग नगर्नु होइन। दिसा पिसाब गर्दाखेरि यसलाई चाहिँ यसरी कानमा राखेर गर्नु, यो कट्टीभन्दा मुनि जान भएन होइन, कुरो बुझेन हो। यो चाहिँ गर्ने। ल अब यसलाई खानेकुरो ल्याउनु पर्यो शरीरको थालमा।
बोलाएरै त्यतिकै।
चिनेछु।
तेरो कति नाचेको है। अझ पछाडि पछाडि जाऊ है। उता तिमी उता पछाडि खिच, दुईवटा ठाउँबाट खिचेको काम छैन। अन गर न, फेरि अन गर। त्यहाँ होइन कि उताबाट अन गर्ने हो भने।
ताली भएन हो आएर समाजले के हो यस्तो?
यो समाज यस्तो यो
अब हाम्रो यस समाजका सदस्यका पूर्णबहादुर हजुरबा, सरस्वती केसीका नाति ज्ञानबहादुर केसीका र अम्बिका केसीका भतिज, फुपू दिदीहरू लक्ष्मी खत्रीका भदा भाइ देवेन्द्र केसी र सविता केसीका आयुष्मान सुपुत्र निरञ्जन केसीको आज चुडाकर्म व्रतबन्धको कार्यक्रम गर्न पाउँदा श्री आदर्श आर्य समाज नेपाल खुसी व्यक्त गर्दै जीवन सुखमय रहोस् भन्ने कामना गर्दै हामी सम्मान गर्न गइरहेका छौँ।
के गरी खिचेको बाबु तैँले? के खिचेको थियो? सिधा बना कि ठाडा बना न।
पहिला पूर्णबहादुर खड्का हजुरबालाई सविता केसीले व्रतबन्ध निवर्तमान व्रत सविता केसीले भनिदिनु भन्न अनुरोध गर्छु। भन्ने गणेश खत्री आइदिनु भन्न अनुरोध गर्छु। बाबु र सम्मान खत्री पनि आइदिनु भन्न अनुरोध गर्छु।
हजुर गएको नि ल कि त्यही।